भनिन्छ, आर्ट मुभी रे, बायोपिक मुभी रे, यो फिल्म यसरी चल्छ, यो फिल्म यसरी चल्छ भन्ने खालको एउटा चलिरहेको छ होइन।
हजुर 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 हजुर। हजुर हजुर।
त्यो बिचमा के भयो भने साथीभाइहरूले सबैले भने तपाईँको सर तपाईँको फिल्म त यो त च्यारिटी
त्यो बच्चाको त्यो नानीलाई हेर्ने आमैको क्यारेक्टर, हजुरआमाको पनि यति नै भूमिका छ।
हजुर आमा
त्यो बच्चालाई यति माया गर्ने हजुरआमा मरिसकेपछि त्यो बच्चाले कस्तो भोग्नु पर्यो होला चाहिँ, अलिकति भए पनि त्यो आमैले।
मन पनि तिमी हिन्दीमा जाऊ, म नेपालीमा जान्छु भने भन्दाखेरि मेरो पछि साथी हामी आएर हामी पाँचजना फिल्म हेऱ्यौँ। हो त्यसरी हाम्रो प्राय हामीले हेर्दैनौँ, अनि त्यहाँबाट फेरि हामी अरूलाई हेरेर भन्नु त मिल्दैन नि। त्यही भएर हामीले प्रायोरिटी हाम्रो नेपाली हुनुपर्छ।
सो हाम्रो तपाईँलाई भने चाहिँ म आजको हाम्रो गेस्टतर्फ जाँदैछु र आज हामीसँग हुनुहुन्छ जीवन काँडाकी फुलको डिरेक्टर एन्ड प्रड्युसर विनोद विष्टजी र हामीसँग हुनुहुन्छ यही चलचित्रको एक्ट्रेस, आर्टिस्ट सबै भन्न मिल्छ उहाँलाई। उहाँ हुनुहुन्छ उमा गिरीजी, यानि कि उमा बेबीजीको नामले पनि तपाईँले उहाँलाई म्याक्सिमम् चिन्नुहुन्छ। र अबलाई भने चाहिँ म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
नमस्ते।
So अब फर्स्टमा त हालचाल नै सोधौँ होइन, जाडो महिना आउँदैछ, बिरामी हुने क्रम पनि बढ्दो छ, हजुर त बिरामी बिरामी जस्तो पनि देखिनु भएको छ, के छ हालत?
म त अस्ति धनकुटा गएको थिएँ कि काली यो लक्ष्मी पूजाको दिन, अन्त अलिक चिसो पानी खाइएछ, त्यसले गर्दाखेरि बिरामी भएछु, बोल्नु पनि नसक्ने भइरहेछ।
हजुर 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 हजुर। हाम्रो उमाजीको अब उमा बेबीजी सधैँ खुसी, ह्यापनिङ, ह्याप्पी होइन, हजुरको चाहिँ कस्तो चल्दैछ?
हजुर, मेरो एकदम ठिकै छ, राम्रो छ, राम्रो चलिरहेछ।
हजुर। सो अब मुभीको प्रमोसनमा छौँ होइन, जीवन काँडाकी फुल
हजुर।
यो फुल हजुर
होइन, यही शुक्रबार यानि कि कार्तिक 22बाट प्रदर्शनमा आउँदैछ। र लामो अब त डिरेक्टर सरतिरै जाऊँ होइन, क्याप्टेन अफ the सिप 2 वर्षपछि चाहिँ रिलिज हुँदैछ होइन, ढिलो हुनुको कारण चाहिँ के होला?
हजुर ढिलो हुनुको कारण धेरै छ यहाँनिर। अब एक्चुअली फिल्म जब हामीले कम्प्लिट गऱ्यौँ होइन, त्यतिबेर अब यहाँ कस्तो छ भने अब अलिकति फिल्मको एउटा उ त्यो छ कि कसैले कमर्सियल मुभिज भनिन्छ, आर्ट मुभी रे, बायोपिक मुभी रे, यो फिल्म यसरी चल्छ, यो फिल्म यसरी चल्छ भन्ने खालको एउटा चलिरहेको छ होइन।
हजुर हजुर। हजुर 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 हजुर। हजुर हजुर।
त्यो बिचमा के भयो भने साथीभाइहरूले सबैले भने तपाईँको सर तपाईँको फिल्म त यो त च्यारिटी गर्नुपर्छ भने, मैले फेस्टिभलको लागि च्यारिटीको लागि मैले पनि होला भने पहिले त मैले बुझिनँ, अलिक दिन त्यसमा घुलमिल भइयो।
कसैले फेस्टिभलको लागि ठिक हुन्छ। हजुर हजुर
अन्त तर वास्तवमा त्यो च्यारिटी त्यति खास पनि गरिएन, त्यसले गर्दा पनि अलिकति टाइम लाग्यो भन्नु पऱ्यो।
हजुर हजुर हजुर। सो आर्टिस्टहरूलाई चाहिँ कहिलेकाहीँ आफूले खेलेको मुभी रिलिजमा ढिलो हुँदा कहिलेकाहीँ बेफाइदा पनि हुने गर्छ, कहिलेकाहीँ फाइदा पनि हुने गर्छ होइन। हजुर त अब लामो समयपछि जहाँसम्म लाग्छ यो मुभीबाट आउँदै हुनुहुन्छ बिग स्क्रिनमा होइन, सो यो मुभी रिलिज मिति ढिलो हुँदा या 2 वर्षपछि आउँदा चाहिँ तपाईँलाई चाहिँ के कस्तो घाटा या फाइदाहरू भयो?
होइन, यसो यो फिल्म चाहिँ घाटा पनि छैन, फाइदा पनि छैन, किनभने यो मुभी नै एउटा भनौँ न ड्रामा एउटा बाइक भनिहाल्नुभयो उहाँले होइन।
हजुर। हजुर
त्यसले गर्दाखेरि अब धेरै समस्या थियो बिचरा, उहाँ इन्डियाबाट आउनु जानु होइन, उहाँलाई मिलाउनु एकजना, फेरि बाहिर पनि अस्ट्रेलिया जानुभयो, च्यारिटी सोहरू गर्ने सुरुमा, फेरि पछाडि उहाँले नै होइन च्यारिटी सो नगर्ने, राम्रो डेटमा एउटा फिल्म रिलिज गरेको राम्रो होला।
हजुर।
फेरि उहाँले कस्तो नि सल्लाह पनि आर्टिस्टहरूसित लिनुभयो कि, अनि मैले दाइ तपाईँलाई जहिले पनि गर्नु मनपर्छ गर्नुहोस्, किनकि मुभी 10 वर्ष पछि लाउँदाखेरि पनि पुरानो मुभी त हुँदैन नै, त्यसले गर्दाखेरि त्यस्तो केही छैन।
हजुर। हजुर हजुर। सो हाम्रो चाहिँ अहिले चाहिँ प्रचलन नै भइसक्यो कि मुभी बनाउन भन्दा पनि रिलिज गर्न गाह्रो भन्ने अझ धेरै मेकर्सहरूले प्रड्युसर्सहरूले भन्नुहुन्छ होइन।
हजुर
सो धेरैजनाको भिडभाड पनि हुन्छ त्यो डेटलाई लिएर, कतिजना सर्नु पनि हुन्छ होइन।
हजुर
सो तपाईँलाई चाहिँ यो डेट जुराउन चाहिँ कतिको गाह्रो पर्यो यो कार्तिक 22?
मलाई गाह्रो नै पऱ्यो, किन मैले जब प्रड्युसरसित कुरा गर्दाखेरि होइन फिल्मको बारेमा यस्तो यस्तो भन्दाखेरि तपाईँको आर्टिस्ट को हो भन्ने मलाई पहिले सोध्ने होइन।
हजुर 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 हजुर
अनि किन फेस भेल्यु हेर्नुभएको होला उहाँहरूले होइन।
हजुर हजुर हजुर
मैले मेरो आर्टिस्ट त एक्टर भने नि एक्ट्रेस भने जे भने पनि झमक कुमारी घिमिरे, मैले त उहाँको माथि फिल्म बनाएको, उहाँ नै हो सबै चिज, what ever जे भने पनि पुरा भन्दाखेरि ए ओके चाहिँ तपाईँ फिल्म च्यारिटी गर्नुहोस् न सर भन्ने।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि डिस्ट्रिब्युसनमा पनि मलाई अलिकति समय लाग्यो।
सो मान्छे सो डिस्ट्रिब्युटरले पनि अलिकति काहीँ बायसनेस देखाउनुहुन्छ जस्तो लाग्यो। अब चलेको एक्टरको फेस छ भने रिलिज दिइहाल्नुहुन्छ, हल सोज पनि दिइहाल्छ होइन, तर नचिनेको आर्टिस्ट भयो कि जहाँसम्म लाग्छ अलिकति बायस भएर हेपेको हो कि जस्तो पनि फिल हुन्छ।
यहाँ त्यस्तो नै हुन्छ, तर अब सायद उहाँहरूले नबुझेर पनि होला होइन।
हजुर
तर कमर्सियल फिल्म भनेको के हो? What is commercial film?
हजुर।
Commercial फिल्मको जुन फिल्म ब्लकबस्टर चल्छ, हिट हुन्छ, जसले चाहिँ एउटा लाइन अफ क्रस गर्छ अनि यति करोड यति यति करोड गर्दा त्यसलाई चाहिँ कमर्सियल मुभी भनिन्छ। यो होइन कि त्यो कोही आर्टिस्ट लिएर बनाउँदाखेरि त्यो कमर्सियल मुभी हुँदैन, किन 2 दिनमा पनि त्यो आउट भएर जान्छ, 3 दिनमा पनि आउट भएर जान्छ।
हजुर हजुर। त्यही माथि जहाँसम्म लाग्छ यो गलत फ्यामिलीबाट चाहिँ निस्किनुपर्छ कि हिरो हिरोइन हेरेर चाहिँ चल्ने होइन, कन्टेन्ट हेरेर चाहिँ चल्ने।
यस चल्ने होइन, हिरो हिरोइन हाल्दाखेरि चाहिँ त्यो कमर्सियल मुभी होइन। मुभी जो मुभीले बिजनेस गर्छ, जसले चाहिँ जुनले पनि त्यो कमर्सियल मुभी हो।
बम्पर। हजुर।
बायोपिक होस् या आर्ट मुभी होस्, तपाईँको कुनै चिज हो, इन्डियामा तपाईँको जति पनि बायोपिक बन्छ सबै ब्लकबस्टर छ, सबै कमर्सियल मुभी हो,
ब्लकबस्टर। इभन कि सञ्जय दत्तको बायोपिक जसलाई सबै थाहा छ हामीलाई, जे के कस्तो भयो त्यो पनि चल्यो भनौँ न।
थाहा छ चल्यो त्यो ब्लकबस्टर हो, त्यसलाई कसले बायोपिक भनेर त्यसलाई त्यो च्यारिटी गर्नु परेन नि, कमर्सियली रिलिज गर्नु पऱ्यो।
हजुर
त्यस्तै मैले पनि त्यही सोचिरहेको छु कि यो जीवन काँडाकी फुल चाहिँ च्यारिटी गर्नु बनाएको होइन हामीले, मैले होइन, मैले चाहिँ एकदमै होलमै सबै दर्शकले प्रत्येक सानोदेखि लिएर बुढोसम्म सबैले हेरुन् भनेर बनाएको चिज हो।
हजुर। हजुर हजुर।
त्यही भएर यो कुनै त्यस्तो खालको कमर्सियल या यो त्यो भन्ने कुरै नै छैन यहाँनिर।
सो हामी सबैलाई थाहा छ जीवन काँडा कि फुल चाहिँ 2010मा पब्लिस भएको उपन्यास हो होइन, झमक कुमारी घिमिरेजीको जीवन कथामा आधारित उहाँले लेख्नु भएको र मदन पुरस्कार यानि कि बाहिरको नोबेल प्राइज भन्दा पनि हुन्छ पाउनु भएको पुरस्कार हो।
हजुर, कथा, हजुर
र कहिलेकाहीँ कमर्सियल फिल्ममै त चलचित्र बनाउन गाह्रो हुन्छ भने कसैको बायोग्राफीमा त ला केही मिस्टेक होला कि, केही उसले भनेको जस्तो नहोला कि, मिट नहोला कि उपन्याससँग भन्ने पनि हुन्छ होइन।
हजुर।
निर्माणको क्रममा चाहिँ कतिको गाह्रो भयो यो फिल्म बनाउनलाई चाहिँ?
एक्चुअली जीवन काँडै फुललाई हामी उपन्यास पनि भन्नु मिल्दैन होइन।
हजुर, अटोबायोग्राफी, यस,
यो चाहिँ के यसलाई भन्छ अटोबायोग्राफी भन्छ। ओके, यो चाहिँ कथा होइन, यो चाहिँ एउटा उसले लाइफमा जीवनी, उहाँले लाइफमा सङ्घर्ष गरेको भोगेको चिजहरू उहाँलाई जति पनि याद थियो उहाँले सबै किताबमा उतारिदिनु भयो।
मान्छेको जीवनी भोगेको कुराहरू। हजुर
हामी के हुन्छ भने कहिले कहिले हामी अटोबायोग्राफी कसैको जीवनीमा लेख्दाखेरि कोही पर्टिकुलर मान्छे पत्रकारहरू गएर उहाँको बारेमा सोधी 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 डिटेल गरेर लेखेको हुन्छ होइन, त्यसरी लेखिन्छ अटोबायोग्राफी।
हजुर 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 हजुर
तर झमकजीसित त सोध्ने कुरो आएन, किन उहाँ बोल्नुहुन्न, जति जे छ उहाँभित्रै छ र उहाँले आफै त्यो लेख्दाखेरि सेल्फ रिटर्न अटोबायोग्राफी पनि भनिन्छ कि यसलाई, होइन खुट्टाले है।
हजुर हजुर बुक, हजुर, किताब, हजुर, त्यही माथि उहाँले हातले पनि लेख्नु भएको होइन, खुट्टाले लेख्नु भएको। हजुर
र अनि मैले चाहिँ उहाँले जे उहाँले भोग्नुभयो जीवनमा र जुन चिज उहाँ किताबमा लेख्नु भएको छ मैले चाहिँ त्यसैलाई फिल्ममा उतारेको छु।
हजुर हजुर
उहाँले किताब लेख्नु, किताब त एकजनाले पढिन्छ तर फिल्ममा त हामी हजारै मान्छेले लाखौँ मान्छेले हेरिन्छ, विभिन्न ठाउँमा हेर्नु सकिन्छ होइन।
हजुर, धेरैले हेर्छौँ। हजुर, किताब पढ्न अल्छी गरे नि फिल्म चाहिँ आनन्दले हेर्न सकिन्छ। अब चाहिँ हाम्रो उमाजी भएसम्म आएँ होइन, तपाईँले त अब लभ स्टोरी गर्नुभएको छ, फ्यामिली ड्रामा गर्नुभएको छ, जहाँसम्म लाग्छ अटोबायोग्राफी पहिलोचोटि गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर
अब अरू क्यारेक्टर त फिक्सनल हुन्छ होइन, यो यस्तो है भनेर आफूले सोचेर बोकेर यस्तो होला है भनेर गर्नुपर्ने, तर अटोबायोग्राफीमा त जे छ त्यही नै गर्नु पऱ्यो। उसको पीडा, अब आमाको भूमिका गर्नुभएको छ होइन, त्यो आफ्नो बच्चा त्यस्तो हुँदा पीडा पनि आफूले फिल गर्नु पऱ्यो, ऊ हाँस्दा खुसी पनि फिल गर्नु पऱ्यो।
हजुर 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 हजुर।
सो कतिको गाह्रो भयो आमाको क्यारेक्टर निभाउन चाहिँ हजुरलाई?
अब यो त अब भनेर पनि अब यो भनौँ न सक्दिनँ, यो वर्ड्स चाहिँ मैले अब तपाईँलाई भन्न, दर्शकहरूलाई भन्न एकदमै गाह्रो भएको थियो, किनभने यो त्यत्तिकै लेखेको ड्रामा थिएन होइन।
हजुर हजुर हजुर
उहाँले मलाई स्क्रिप्टसम्म पनि दिनु भएन के।
हजुर
उहाँले चाहिँ अब जब एग्रिमेन्ट गर्नुभयो विनोदजीले, हेर्नुभयो आर्टिस्ट होइन, अब उमालाई सुट हुन्छ, नयाँ नयाँ आर्टिस्टहरू छ अरू सबैलाई एउटा स्क्रिप्ट पनि बताउनु भएन।
हजुर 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 हजुर
उहाँले एउटा बुक्स ल्याएर दिनुभयो कि तपाईँ यो बुक्स पढ्नुहोस् भन्नुभयो होइन।
हजुर
र डाइलग भन्दाखेरि डाइलग हुँदैन, तपाईँ एकदमै स्पटमा आउने होइन, त्यहाँनिर जे देखिन्छ, जे उहाँको आमाले गर्दैछ, जस्तो हुँदैछ, तपाईँ 2 दिन अगाडि आएर रिड गर्नु उमा होइन, बस्नुहोस् हेर्नुहोस् कसरी त्यो उहाँको आमाले दुःख गरेको छ भन्दाखेरि अन्त म त बोर पनि भएँ होइन।
हजुर
बिचबिचमा के भन्नुभएको भने जब उहाँको झम्मजीको मैले युट्युबमा सर्च गरेर हेरेँ, बुक्सहरू पढेँ, त्यसपछि मलाई लाग्यो कि यो चाहिँ यो फिल्म बनाउनु भएको रहेछ दाइले र यही प्रकारले हामीले पनि एड गर्नुपर्ने रहेछ भनेर। त्यहाँ जब हामी झम्मजीको घरमा पुग्यौँ होइन, गएपछि आमासित मेरो कुराकानी भयो होइन, अनि कसरी हुर्काउनु भयो भन्नु, आमाले धेरै दुःखको कुराहरू हामीसित कुरा गर्नुभयो।
हजुर
त्यसपछि झम्मजीसित भेटेँ होइन, अहिलेको झम्म र त्यो भनौँ न 40-35 वर्ष अगाडिको को कुरालाई चाहिँ अब त्यसलाई हामीले एड गर्दाखेरि चाहिँ अब 20-21 वर्षको पनि देखिनुपर्ने, 35 वर्षको पनि देखिनुपर्ने,
37, 38
हजुर
40 वर्षको पनि देखिनुपर्ने होइन। त्यो बस्ती गाउँघरमा अब त्यही हिसाबको अब लुगा लगाई, त्यही हिसाबको मेकअप होइन, त्यही हिसाबको हामीले एड गर्नुपर्ने, अनि त्यसमा बनावटी केही थिएन, एकदम गाह्रो भएको थियो होइन।
खवाई बसाइ, हजुर हजुर हजुर
अब यता डाइरेक्टरलाई पो सोध्ने कि अब यता आमालाई पो हेर्ने कि अब यो रङ पो गर्दैछु कि भने, तर जे होस् अब हामीले सक्सेस गर्नको लागि कोसिसको लागि झम्मजीकै अब उहाँलाई भनौँ न कति दुःख, अब यो भन्दाखेरि पनि हामीले आज खुसीको कुरा भन्दाखेरि पनि उहाँको दुःखै दुःखको कहानी रहेछ कि।
हजुर
अब गाउँ समाजमा त्यस्तो बच्चाहरूलाई लिएर हिँड्दा त्यो आमालाई कति दुःख पर्दो रहेछ।
गाह्रो।
म त एकछिन त रुए पनि किन रुको भन्नुहुन्छ यता साथीभाइले, के भयो त मैले यसरी एड गर्ने त्यो बच्चालाई अब हुन्छ नि, जानी जानी आमाले कसैलाई कहिले पनि त्यो बच्चालाई पिट्दैन है, जानी जानी उसलाई गाली भन्ने शब्द जाँदैन आमाकोबाट। जे होस् अब म एउटा आमाको क्यारेक्टर त निभाएँ होइन, तर मैले गाई के छ गाई पनि त्यत्तिकै हेर्नुपर्ने, घाँस बोक्नुपर्ने, दाउरा हेर्नुपर्ने, त्यो
घर ओभरअल हेर्नु पर्यो।
घर हेर्नुपर्ने सिचुएसन
बच्चाहरू, अनि म बाहिरको त्यो खेतालापात गरेर आएर त्यो बच्चाले भित्र भाइ बहिनीको खाना पोखाइदिइरहेको, सबै घरमा फोहोर होइन दिसा, त्यो टाइपको गर्दाखेरि चाहिँ अब इरिटेट भयो नि त त्यो समयमा, ए यसलाई त म मारौँ कि त्यो टाइपको चाहिँ एउटा हुन्थ्यो, त्यो
मरेको भए पनि हुन्थ्यो, किन जन्मेको।
त्यो
डायलगहरू छ।
हजुर
तर दर्शकले छुच्ची आमा यो किन यस्तो देखाएको भन्दा यही चिज हो, झम्मजीको लाइफमा नै यो चिज भएकै थियो र पो हामीले यो एड गऱ्यौँ त।
त्यो त नर्मल कुरा नै हो। मान्छेले जति माया गर्ने केही गल्ती गरेको बेलामा चाहिँ त्यो त किन त्यो त भन्छ
भन्छ
त्यो भन्छ त
भन्छ
भन्छ मायाले।
मायाले भनेको हुन्छ, त्यो
फिलिङ्स हो। हजुर।
अनि अर्को कुरा चाहिँ मैले हिजो जब म हिजो इन्टरभ्यूमा आएँ त्यसपछि फेरि मैले केही कुराहरू बिर्सियो होला आज 2 वर्षमा, फेरि मैले रिपिट गरेँ
नराम्रो सेन्सले भनेको हुँदैन।
हजुर।
युट्युबमा। अनि एउटा मैले भोइसमा भेटाइएँ कि उहाँको साथीहरू कोही थिएन है, उहाँ लड्दै पढ्दै माटोसित लड्यो होइन, घाँसपातसित खेल्यो, गाई बाख्रासित खेल्यो, राल चुहायो, रुयो, अनि त्यहाँदेखि उहाँहरू झिँगालाई के झिँगासित नै उहाँ रमाउनु भएछ। खाना खाँदाखेरि पनि त्यस्तो खालके उहाँलाई दुःख थियो होइन। त्यो चिजबाट आज उहाँले सबै चिज बिर्सेर हर कदममा उहाँले आज मदन पुरस्कार पाउनुभयो भनेको त एउटा ठुलो सेलिब्रिटी नै हामी ठान्नुपर्छ उहाँलाई।
हामी सबै कुराले एबल मान्छे त आफै केही गर्न सक्ने मान्छे त कहिले एक्लै हुँदा डिप्रेस हुन्छ, रुन्छौ भने
एबल
रुन्छौँ छै भएको
उहाँ त झन् कोही साथीभाइ नभएको
ठिक
होइन, डिप्रेसन हुनुपर्ने।
मान्छे कति गाह्रो नि।
गाह्रो।
अनि त्यो हिसाबले दिदीले आज जति मेहनत गर्नुभयो, हात खुट्टा नलागे पनि उहाँकोमा ज्ञान त थियो नि, हेर्ने आँखा त थियो नि होइन।
हजुर हजुर।
तर त्यो चिजले नै आज मदन पुरस्कार पायो भन्दाखेरि चाहिँ अचिभ गर्नुपर्छ पनि होइन।
आज हामीले जे अचिभ गर्न पाएको छैन उहाँले त्यो अचिभ गर्नुभएको छ। हजुर।
हरेक अब अहिले बच्चाहरूले नानीले स्कुलमा पढ्नुपर्छ होइन। मलाई मेरो घरमा एकजना बहिनी राखेको छु, एडप्ट गरेको, उसलाई मैले स्कुल लगाएको थिएँ। अनि उसले मलाई के भन्यो भने स्कुलमा उसको झम्मजीको बारेमा कुरा आउँदाखेरि मलाई सोधे क्या, तपाईँ त झम्मजीको आमाको क्यारेक्टर गर्नुभएको हो, झम्मजी कहाँ जन्मिनु भएको थियो र झम्मजी को हो भन्दाखेरि मैले उसलाई भन्दा उसले स्कुलमा सुनाएछ के होइन।
हजुर हजुर। हजुर हजुर।
उसलाई त्यो प्लस पोइन्ट भयो नि बच्चाहरूलाई कि झम्मजी त यति वर्ष अगाडि धरानको हिले भन्ने ठाउँमा यस्तो धनकुटामा उहाँ जन्मिनु भएको होइन, उहाँले यति वर्ष अगाडि मदन पुरस्कार पाएको भन्दा त्यो बच्चाले ज्ञान पायो।
प्लस धनकुटाको चाचुडी गाउँमा।
त्यसले गर्दाखेरि 10जना बच्चाले ज्ञान पायो। र अहिले चाहिँ जति पनि अब पढिरहेको बच्चाहरूले पनि झम्मजीको बारेमा के होला भन्दा उहाँले हेर्नुभन्दा अगाडि उहाँ हलमा आएर हेर्दाखेरि उहाँले सबै डिटेल्स पाइन्छ, कहिले कतिखेर उहाँले के भएको थियो।
हजुर।
हामीले भन्दाखेरि पनि 5-6 घन्टा लाग्छ तपाईँलाई
त्यही माथि we all know कि घोकेको भन्दा पनि प्र्याक्टिकली देखेको
प्र्याक्टिकली
प्र्याक्टिकल
कुरा धेरै याद हुन्छ नि
त्यो।
देखेकोमा चाहिँ धेरै
त।
अब यति गाह्रो भयो, यति गाह्रो भयो त्यो सुटिङ गर्नु, रमाइलो भयो, रुखमा चढेको छुइनँ, घाँस काट्नु पर्ने माथि माथि चढाएको छ,
याद हुन्छ नि।
यो पार्लरको रङहरू, यो मेडिकेयर पेडिक्योर।
अब सबै नङहरू केही छैन, अनि सबै यो नङहरू त अनि एकदम एकदम गाउँले के नि। म चाहिँ अब कस्तो भने मेकअप पनि अलिकति राम्रै भएर आउनु मन पऱ्यो नि होइन, अलिकति सेतो सेतो डाइरेक्टर साहबले कहाँ हुन्छ तिमी के फिल्म गर्न आएको, कुन फिल्म गर्न आएको तिमीलाई थाहा छ एकदम।
हजुर। तर जहाँसम्म लाग्छ हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा प्रायः जस्तै डार्लिङ एक्टर नै हुनुहुन्छ, क्यारेक्टरलाई भन्दा आफू राम्रो देख्नु पऱ्यो, लुगा राम्रो हुनु पऱ्यो।
त्यो म चाहिँ एक फर्स्ट दिन चाहिँ म चाहिँ झुम्का बोला कि एकदम टिका सिका सिन्दुर ए राम्री आमा बनेर आएको, उहाँले एकदम गाली गर्नुभयो, झम्मजीको आमा यसरी हिँड्नु भएको थियो, यस्तो थिएन, तिमी आमासित कुरा गरेर गएर भनेर एकदम रिसाउनु भयो कि।
थोत्रो कपाल झुमुक्क।
त्यो रिसाउनु भनेको मलाई एउटा प्रेरणा, एउटा तिमीले गर्नु यस्तो पर्छ भनेर फेरि मेकअप सेकअप पुसेँ होइन।
किन
आज अलिअलि मन दुख्यो, अनि आमासित कुरा गरेँ, आमा के लाउनुहुन्थ्यो त्यो समय भन्दा आमाले केही लाउनु हुन्थेन अरे के,
के
सिम्पल अब त्यो टाइममा के चाहियो?
सिम्पल आमाले त्यो चौबन्दी चलाउ नाइटी लाउने, त्यो यसरी बेर्ने यसरी हाल्ने, आमालाई पनि लगाइदिनु न भन्ने त्यो नाइटी हो त्यस्तै बाँध्ने चोली।
कि त नाइटी माथि उसके के भन्छ त्यसलाई, चोली चोली।
चोली
अनि मैले त्यसपछि आमाकैसित सल्लाह गर्दै आमाले कसरी सोतो फुक्नुहुन्थ्यो, कसरी आमा बस्नुहुन्थ्यो होइन, अनि आमासित सिक्ने, अनि आएर तँलाई एड गर्ने होइन।
हजुर।
गाह्रो त भयो, तर जस त्यो चिजलाई हामीले एकदमै होइन राम्रो प्रकारले अभिनय गरेर देखाउने कोसिस होइन, जुन आमाले गरेको क्यारेक्टर छ रियलमा त्यो मैले चाहिँ फिल्मभित्र गरेको छु झमजीको आमा, तर उहाँले जुन रोल गर्नुभएको छ जस मिल्दो जुल्दै छ। किन झम्मजीले पनि मलाई एकदम खुट्टा ठटाएर तपाईँ आमा जस्तै देख्नुभयो, राम्रो गर्नुभयो भनेर मलाई लेखेर दिनुभएको थियो कि।
हजुर। हजुर, राइट। सो तपाईँको ओभरअल मुभीको एक्सपिरियन्स सुनिहाल्यौँ हामीले होइन।
हुन्छ
अझै धेरै कुराकानी गर्नु छ यो फिल्मको बारेमा, डिरेक्टर साहबलाई झन् कति गाह्रो भयो होला होइन, त्यो विषयमा हामी कुराकानी गर्ने नै छौँ। उनीहरूलाई भने पालो भएको छ आजको हाम्रो रमाइलो म्युजिकको फर्स्ट म्युजिकल ब्रेकतर्फ र हामीसँग गेस्ट हुनुहुन्छ र यो मुभीको बारेमा धेरै कुराकानी गर्नु छ, कतिलाई आइडिया छैन होला। यो मुभी चाहिँ यही शुक्रबार यानि कि कार्तिक 22 गतेबाट देशमा प्रदर्शनमा आउँदैछ, जीवन काँडाकी फुल। र यो विषयमा हामी अझै बढी चर्चा गर्ने नै छौँ। अहिले भने चाहिँ गीत इन्जोय गर्नु। अलराइट, फेरि पनि स्वागत छ र हाम्रो फर्स्ट म्युजिकल ब्रेक स्वरूप चाहिँ तपाईँले यही चलचित्रबाट गीत हेरिसक्नुभयो। निकै मार्मिक रहेको थियो, निकै राम्रो रहेको थियो। मलाई चाहिँ पर्सनली एकदम मन पऱ्यो। I hope तपाईँले पनि इन्जोय गर्नुभयो होला। र आज हामीसँग चाहिँ सोही चलचित्र यानि कि जीवन काँडाकी फुल झमक कुमारी घिमिरेजीको अटोबायोग्राफीमा बनेको चलचित्रबाट चाहिँ डिरेक्टर, प्रड्युसर प्लस एक्ट्रेस हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई फेरि स्वागत गर्नेछौँ। हामीसँग हुनुहुन्छ विनोद विष्टजी र उमा गिरीजी, उमा बेबीजी हुनुहुन्छ र उहाँको एक्सपिरियन्स हामीले सुनिहाल्यौँ होइन।
जी।
जहाँसम्म लाग्छ त्यो क्यारेक्टरबाट निस्किन धेरै टाइम पनि लाग्यो होला हजुरलाई।
एकदमै छ।
सो डिरेक्टर साहबबाट म आएँ होइन, अहिले चाहिँ त्यो धेरै विवाद पनि भइरहेछ कि प्रड्युसर भनेको अहिले चाहिँ प्रड्युसर होइन, फाइनेन्सियल हो, इन्भेस्टर मात्र हो भन्ने कुरा पनि आइरहेछ र म्याक्सिमम् प्रड्युसरले चाहिँ पैसा उठाउने गरी मात्र फिल्ममा पैसा हाल्नुहुन्छ होइन, कि त कमर्सियल कि त लभ स्टोरी बनाउन खोज्नुहुन्छ।
हजुर हजुर
तर तपाईँले चाहिँ फाइदा होस् बेफाइदा होस् नहेरिकन अटोबायोग्राफी चुज गर्नुभयो होइन, कतिको गाह्रो भयो कि त पहिल्यै यस्तै फिल्म बनाउँछु जस्तो थियो कि म पनि पैसा उठाउँछु आफ्नो नाम बनाउँछु भन्ने सोचमा चाहिँ आउनु भएन जे होस् तपाईँ?
हजुर। यस्तो फिल्म बनाउँदाखेरि कसैले पनि हुन त कमर्सियली फिल्म हिट भएपछि मेरो पैसा त ब्याक हुनुपर्छ, सबैलाई त कारोबार त गर्नैपर्छ स्योर होइन।
त्यो त हुन्छ। हजुर हजुर
तर म चाहिँ के भन्छु भने अगर मैले बनाएको प्रडक्ट जो चिज मैले बनाउँदैछु त्यो प्रडक्ट चाहिँ अगर सही छ भने त्यहाँ त पैसा नआउने कुरै छैन, पैसा पनि होइन।
हजुर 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 हजुर
साथमा मैले चाहिँ जुन झमकजीले जुन जीवनमा उहाँले सङ्घर्ष गरेर त्यो ठाउँमा पुग्नुभयो भने यो त सबै हामी प्रत्येक नेपालीले जान्नु नै पर्ने, बुझ्नु पर्ने, हेर्नु नै पर्ने खालको लागेर मैले यसमा जमर्को गरेको होइन।
हजुर
अनि यसमा अब चिज राम्रो बनिँदाखेरि त कसैले म हेर्दिनँ भन्ने कुरो त छैन त्यहाँनिर, अनि त्यसले त त्यो पैसा त आउने कुरो त त्यति मैले गाह्रो त देखेको छुइनँ।
हजुर हजुर हजुर
अनि किन 2 घन्टा फिल्म भनेको के हो भने मैले 2 घन्टा त्यो होलभित्र के अरे उसलाई राख्नु सक्नुपर्ने हो, कसरी चाहिँ पक्र्ने भन्ने कुरो हो नि त।
हजुर हजुर हजुर
कसैले हँसाएर पक्र्छन्, कसैले एक्सन गरेर पक्र्छन्, कसैले रोमान्स गरेर, कसैले के गरेर गर्छन्। हामीले चाहिँ एउटा इन्सपिरेसन झमकजीले गरेको जीवनमा उहाँले गरेको सङ्घर्ष जुन छ नि त्यो देख्ने बित्तिकै मान्छेले के 2 घन्टा गएको चालै पाउनुहुन्न। मैले अस्ट्रेलियामा उहाँले फिल्म देखाउँदाखेरि एक दुईजनाले मैले भने भाइ यति छोटो हो र किताबमा त धेरै लामो जस्तो लाग्यो।
हजुर हजुर
मैले सर किताब त्यति भयो भने एक दिन लाग्छ होइन, हामीले त्यसलाई जुन देखाउनु पर्ने चिजहरू मैले त्यो देखाएको भनेर।
हजुर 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 हजुर।
अनि त्यसले गर्दाखेरि हामीले 2 घन्टा पुल गर्नु सक्छौँ, 2 घन्टा दर्शकले एकदम चिन्ता नगरी बसेर हेर्नु सक्नुहुन्छ।
सो सुटिङको दौरान चाहिँ कतिको च्यालेन्जेसहरू आयो या भनौँ कास्टिङ चाहिँ कसरी गर्नुभयो यहाँले यो फिल्मको लागि चाहिँ?
हेर्नु यो त एक्चुली कास्टिङ त एकदमै च्यालेन्जिङ हो होइन।
हजुर हजुर
अब सबैभन्दा ठुलो च्यालेन्जिङ के हो भने झमकजीको रोल गर्ने कसले, कस्तोले गर्छ भन्ने कुरा होइन।
हजुर हजुर
मैले एउटा सिलगढीमा एउटा अडिसन राखेको थिएँ।
हजुर
अडिसन राख्दा 2-4 जनाले मलाई फोन गरे, भाइ यहाँ पर एकजना खुट्टाहरू नचल्नेको एकजना भाइ छ, बहिनी छ, तिमीलाई काम लाग्छ कि आउन? मैले किन भने नि होइन, तिम्रो फिल्मको लागि आर्टिस्ट खोजेको होइन तिमीले भने, होइन होइन मलाई त्यस्तो आर्टिस्ट खोजेको होइन, मैले एकदम राम्रो के अरे राम्रो आर्टिस्ट चाहिएको, तर मलाई कस्तो आर्टिस्ट चाहियो भन्दाखेरि डान्स गर्नु जान्ने, नाच्नु जान्ने।
हजुर हजुर भएर पनि नभएको जस्तो गर्नु सक्नु। हजुर हजुर फ्लेक्सिबल।
नाच्नु जान्दा चाहिँ के हुन्छ, उसको बडी फ्लेक्सिबल हुन्छ, म त्यसलाई जसरी पनि मुभ गरेर मोडेर काम गर्नु सक्छु भन्ने थियो, सक्छु भन्ने मेरो एउटा सोच थियो होइन।
हजुर मडाक मडुक। हजुर हजुर
अनि त्यसले गर्दाखेरि मैले खोज्दै खोज्दै काठमाडौँमा धेरै स्कुलमा खोजेँ, मैले मेरो प्रोडक्सन म्यानेजरहरू लगाएर खोजेँ, तर लास्टमा सिलगढीको कर्म म्युजिक एकाडेमीमा त्यहाँ एकजना जुनु गौतम, जुन गीत तपाईँले अघि सुन्नुभयो उहाँ गाउने गायिका हुनुहुन्छ, उहाँ र अहिले अवस्था थापा, यो जो बच्ची छ अवस्था थापा, उहाँ दुईजना चाहिँ एउटै एकाडेमीमा, अनि उहाँको थ्रुबाट मैले चिनेर त्यो बच्चीलाई क्यारी गरेँ।
हजुर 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 हजुर
जब बच्चीलाई क्यारी गरेर उहाँको मातापितासित बसेर मैले यस्तो यस्तो फिल्म बनाउने, झमकजीको युट्युबमा हेर्नु भने युट्युबमा हेरिसकेपछि खुट्टाले लेख्नुपर्छ, खुट्टाले भात खानुपर्छ, सरेर हिँड्नुपर्छ, हातको काम छैन यहाँ भन्दाखेरि त पोसिबल छ भने अब त्यो चाहिँ तपाईँले ट्रेनिङ गर्नुहोस्।
हजुर
उहाँहरूले ट्रेनिङ गर्दाखेरि त हात आइहाल्ने होइन बच्चीको के गर्दाखेरि।
हजुर हजुर हजुर
अनि उहाँहरूले मम्मीले के गर्छ, हात दुइटा हातलाई चाहिँ पछि बाँधेर 3 महिना सिकेको उसले, 3 मन्थ चाहिँ हात बाँधेर सिक्यो।
बाँधेर। हजुर हजुर प्यासन भनेको त्यो हुन्छ होइन, डिभोसन।
अनि त्यसको पछि बल्ल त्यो बच्ची आयो होइन, त्यो बच्चीले त्यसरी काम गर्यो।
हजुर
अनि अर्को त्योभन्दा माथिको चाहिँ रोजिता बुद्धाचार्य भनेर काठमाडौँ थिएटर भिलेजको ऊ छ, उसलाई त्यसरी अर्को बहिनी लियौँ, ऊ पनि एकदमै ट्यालेन्टेड हो। अनि अब यहाँ बाउ आमाको रोल चाहियो, आमा चाहियो, आमा चाहिँ कस्तो चाहियो भन्दाखेरि सानो नानी, अब झमकजी जन्मिएको दिन
हजुर हजुर त्यति बेला यङ देखाउन पनि मिल्ने, पछि बुढी देखाउन पनि मिल्ने।
सबै मिल्नु पऱ्यो नि होइन, तिनवटा बच्चाका आमा देखाउनु पऱ्यो होइन।
हजुर एज वाइज। हजुर
अब कुनै एउटा सेलिब्रेटी आर्टिस्ट लैजाउने बच्चीको आमा खेल्नु भने ऊ त भागिहाल्छ होइन, सुन्दैन
फेरि उहाँलाई ड्रेस लगाइदियो भने अहिलेको यङ एज टिनेज पनि देखिन्छ, फुलाइदियो भने आमा पनि देखिन्छ।
देखिहाल्छ होला। कहाँ उहाँ पनि त के अरे अब मलाई हाम्रो एकजना कोरियोग्राफर कमल सरले, मैले
उहाँ त कहिले बुढी नहुने भएर उमा देवी भने होला।
सरलाई कमल सरलाई भने मैले सर के अरे उमालाई चाहिँ के अरे यस्तो यस्तो लिन आँटेको, त्यो उमाले खेल्छ र त्यहाँ भन्नु, अब किन भनेको त्यस्तो खालको गाउँको त्यो फरिया सेरा ल्याउनु सक्दैन नि त्यसले भन्नु।
हजुर
अन्त मैले एक दिन उहाँलाई भनेँ, अनि भन्दाखेरि होइन सर मलाई यो कथा यति मन परेको छ, मैले आर्ट हिरो हेरोइन खोजेको होइन नि, मैले कथा रोजेको के, हेरोइन रोजेकै होइन, कथा रोजेँ मैले भने कथा अगर तपाईँसित दह्रो छ, स्ट्रङ छ भने त्यो आर्टिस्ट त अटोमेटिकली उनीहरूले काम गर्छन्, उनीहरूले जे उनीहरूले चाहेको उनीहरूकोमा जो एक्टिङ छ आर्टिस्टिक जो चिज चाहिँ देखाउन सक्छन् होइन।
हजुर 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 हजुर
अब यहाँ त कथा त दह्रो छ, आमाको रोल गर्नु भनेको यहाँ धेरै च्यालेन्जिङ छ, यो मेरो बिचमा धेरै विवाद पनि आएको छ होइन।
हजुर
हेर्नु, अहिले फिल्म तपाईँले अब 22 गते देख्दाखेरि आमालाई किन छुच्ची देखाएको छ, छुच्ची छ भन्ने कुरो पनि आइरहेछ, मसित पटक पटक आइरहेछ। तर वास्तवमा त्यो केही होइन कि त। त्यो किताबमा उहाँले जसरी लेखे नि, मैले यो काम गरेँ, यो काम गरेर बिगारेँ, यो बिगार गर्दाखेरि मुमाले मलाई कुट्नुभयो भनेपछि त किताबमा लेख्दा त सजिलो छ नि, मैले त्यो त काम बिगार पनि देखाउनु पऱ्यो, कुटेको पनि देखाउनु पऱ्यो, सबै देखाउनु पऱ्यो नि।
हजुर, सबै इमोसन चाहिँ आउनु पऱ्यो।
र भिजुअलमा देखाउँदाखेरि त्यो उसमा आउँदाखेरि, त्यो फोर्समा आउँदाखेरि चाहिँ एउटा छुच्ची या के अरे छुच्ची आमा देखेको कारण हो, वास्तवमा त्यो अब त मैले एक्लै पढ्छु, मैले आफै बुझ्छु, त्यो आमाले छुच्ची रहेछ, मैले कपी माग्दाखेरि आमाले ल्याएर मलाई कपी फ्याँकिदिनु भयो भन्ने हुन्छ, रिसले दिनुभयो भने चाहिँ रिसले दिनुको अर्थ के हो?
डिफ्रेन्ट। किताबमा पढ्दा त्यस्तो छुच्ची देखिँदैन।
यसरी दिएको होइन नि त, रिसले दिएको ल तँलाई यो चाहिएको होइन भनेर फ्याँकिदियो नि, फ्याँक्ने बित्तिकै त्यो त दर्शकले त वा कस्तो छुच्ची आमा हो भन्ने कुरा आइरहेछ होइन।
तपाईँलाई त त्यही माथि अझै प्लस गाह्रो भयो, किनभने अब जहाँसम्म लाग्छ अरू इन्डस्ट्रीतिर चाहिँ कास्टिङ डिरेक्टर पनि छुट्टै हुन्छ, यहाँ त कास्टिङ पनि आफैले गर्नु पऱ्यो, हेर्नु सबै, प्रडक्सन आफै, सो गाह्रो छ।
आफै गर्नुपर्ने गाह्रो त धेरै गाह्रो छ। अहिले तपाईँको फिल्म प्रमोसन आफै हिँड्नु परेको छ होइन। अब आर्टिस्टहरू हिँड्नु साथसाथमा कति जग्गामा चाहिँ सर तपाईँ चाहिँ आइदिनु न भन्छन्, किन अब त्यो टोटल फिल्मको कुरा गर्ने, फिल्मको कुरा गर्दाखेरि चाहिँ तपाईँले गर्नुपर्छ भन्ने कुरा हो।
हजुर। सो अरू धेरै कथाहरू पनि थियो होला, झमक नै चाहिँ तपाईँलाई किन कसरी तान्यो भनौँ न उहाँको अटोबायोग्राफीले चाहिँ?
त्यही मैले अघि भनिहालेँ, झमकजीले जुन एउटा सङ्घर्ष गरेको छ नि, हेर्नु हामी अरू सबैले सङ्घर्ष गरेका छौँ होइन। कसैले भन्छ कि मैले कतारमा गएर, कहाँ गएर, फलाना ठाउँमा गएर मैले यति सङ्घर्ष गरेर यति दुःख गरेर पैसा कमाएँ भनेको छ, कसको कस्तो कस्तो राम्रो राम्रो बायोपिक छ होइन। उसको के अरे उसको कथामा चाहिँ के छ भने उसित थियो नि त, उसको खुट्टा थियो, काम गर्थ्यो, हात थियो, चल्थ्यो, मुख थियो, बोल्नु सक्थ्यो, र पनि उसले सङ्घर्ष गरे त। जहाँ चाहिँ झमकजीसित त यो कुनै चिज पनि छैन नि त।
के पनि छैन। हजुर हजुर।
This is the thing, यो चाहिँ छ मैले खास पोइन्ट गरेको छु। जो मान्छेले, जस मान्छेको शरीरले केही काम गर्दैन त्यो मान्छेले यत्रो ठुलो प्रेरणा हुनसक्छ हाम्रो प्रत्येक समाजको लागि भने योलाई चाहिँ हामीले पहिले फर्स्ट प्रायोरिटी मेरो यो हुनुपर्छ भन्ने कुरो हो मेरो चाहिँ।
मोटिभेसन। जबसम्म त्यो लो गर्नुहुन्छ नि, मेरो लाइफमा केही भएन, मैले केही गर्न सकिनँ भने लो हुने मान्छेहरूको लागि चाहिँ यो चाहिँ मोटिभेसन हुन्छ।
धेरैलाई मोटिभेसन, कसैलाई डिप्रेसन हुन्छ नि, मैले जीवनमा केही गरिनँ भने डिप्रेसन छैन भने मैले भन्छु यो फिल्म
एन्जाइटी, हजुर, जुन मलाई पनि हुन्छ।
मैले भन्छु यो फिल्म हेर्नु, या फिल्म हेर्नु सक्नु भने किताब लिएर पढ्नु, तपाईँको औषधि त्यही नै हो, अरू केही छैन।
हजुर हजुर। सो केही प्रडक्टको आफू पनि हिस्सा भएपछि त्यो प्रडक्ट कसरी सेलेबल बनाउने या कसरी प्रमोट गर्ने त्यो आफ्नो भागमा नि पर्छ होइन। हजुर, यो मुभीको एउटा भाग हुनुहुन्छ भनौँ न, आर्टिस्ट हुनुहुन्छ। सो के लाग्छ तपाईँलाई अलिकति, किनभने 2 वर्ष अगाडि बनिसकेको एक त पहिला थाहा भए पनि अहिले अडियन्सको दिमागबाट आउट भइसकेको पनि हुनसक्छ र अहिले मुभी प्रमोसनको लागि मान्छेले धेरै प्लान्सहरू बनाउनुहुन्छ होइन, स्ट्राटेजीहरू बनाउनुहुन्छ। के लाग्छ यो मुभीको लागि जति पनि प्रमोसन्सहरूमा तपाईँ लागिरहनु भएको छ, के त्यो अब शुक्रबार रिलिज हुँदैछ, इनफ छ जस्तो लाग्छ या के कस्तो छ अझै बाँकी दिनमा?
यो चाहिँ अब हेर्नुहोस्, यो चल्नुपर्छ, हेर्नुपर्छ।
हजुर हजुर
हामीले चलाउनु भन्दाखेरि पनि दर्शकले यो न्युज, यो जुन चाहिँ हामीले पब्लिसिटी हाम्रो लागि होइन, होइन, यो नेपाली दर्शकको लागि हामीले यो दुःख गरिरहेको छ होइन, हामी यसबाट केही बेनिफिट छैन।
हजुर हजुर हजुर।
यो यस्ता पनि मानिस छ र यस्ता छोराछोरी पनि अझै छन् समाजमा। त्यो बच्चाहरू जति अहिले हामी के भन्छ, अपाङ्ग भन्छ, कसैलाई के भन्छ, त्यो बच्चाको आमाहरूले पनि एउटा जिउने क्या, ए होइन रहेछ, यस्तै बच्चाहरूले पो मदन पुरस्कार पाएको छ त, हामी पनि हाम्रो बच्चालाई कोसिस गरौँ न भन्ने एउटा आत्मा बल विश्वास भन्ने एउटा पनि हुन्छ।
हजुर हजुर।
यो चलचित्र कहिले पुरानो हुँदैन। यो चलचित्र तपाईँ 10 वर्ष पछाडि हेर्नुहोस्, यो चलचित्र पुरानो हुँदैन। आज विनोदजीले 2 वर्ष बादमा रिलिज गर्नुभयो, अब 5 वर्ष बादमा इन्डियामा रिलिज गर्यो भने पनि यो चाहिँ पुरानो चाहिँ हुँदैन।
हजुर।
किनभने यसमा यस्तो कथा छ, यस्तो पीडा छ, यस्तो फ्यामिली भनौँ न, अब यहाँ आमा छोराछोरीको जुन चाहिँ आमै आमा भन्छ नि, त्यो बच्चाको त्यो नानीलाई हेर्ने आमैको क्यारेक्टर, ऊ हजुर आमाको पनि यति नै भूमिका छ।
हजुर आमा
त्यो बच्चालाई यति माया गर्ने, हजुर आमा मरिसकेपछि त्यो बच्चाले कस्तो भोग्नु पर्यो होला चाहिँ, अलिकति भए पनि त्यो आमैले भात खुवाइदिन्थ्यो, अलिकति पनि स्याहारसुसार गरिदिन्थ्यो आमैले होइन। त्यो हजुरआमा मरिसकेपछि फेरि झम्मजीको कस्तो भयो होला त्यतिखेर अवस्था होइन, त्यो चिजहरू छ होइन।
हजुर।
धेरै कुराहरू छ, यो त अब भनेर पनि भन्न सक्दिनँ। जस्तो अब टिका लाउने दिन भनौँ, दसैँको दिन आएको हुन्छ, दसैँको दिनमा सबैको बाउआमाले छोराछोरीलाई आशीर्वाद दिन्छ, त्यो डक्टर बने, त्यो इन्जिनियर बने, त्यो ठुलो मान्छे बन्नुहुन्छ। तर झम्मजीलाई आशीर्वाद दिँदाखेरि त्यो छिट्टै मरिहाले होइन, त्यो नजिए अब भन्ने खालके त्यो पिन्च
कति पिन्च हुन्छ होला।
पिन्च हुन्छ
हामी रुयौँ, हामी त्यो टेकमा चाहिँ हामी एकदमै रुयौँ सबै आर्टिस्ट होइन।
हजुर।
एकछिन त क्यामराम्यान दाइले पनि एकछिन राखेर के भयो एट यस्तो पनि आशीर्वाद दिन्छौ भन्यो क्या।
हजुर।
किन भन्दाखेरि त्यसमा पनि अर्थ छ के, तँ मरिस् भने होइन, हामीभन्दा पहिलो मरिस् भने सजिलो हुन्छ के, तँलाई कसैले
तँलाई सजिलो हुन्छ।
दुःख पाउँदैन
हामी गएपछि कसले हेर्छ भनेर।
हेर्दैन, दुःख पाउँदैन, कसले हेर्छ भने त्यो पनि पोजिटिभ छ के।
भन्ने सोच त्यो।
त्यो आमाले गाली गरे, बाउले गाली गरे, त्यसमा पनि पोजिटिभ छ के। तर आमा बाउले यति माया गरेको हुन्छ झम्मजीलाई, त्यो देख्दा देखिँदैन, तर दुःखै दुःखमा के त्यो बिरामीमा कुटेको होस् हेपेको होस् मात्रै देखियो के, माया प्रेम देखेन।
इन सर्ट भन्दाखेरि अब लभ स्टोरी 10 वर्ष रिलिज हुँदा यो त पुरानो स्टाइलको लभ स्टोरी भन्न मिल्छ भने यो त जति पुरानो भयो नि उहाँले भोगेको कुरा त यही हो नि त।
जति पुरानो भयो भने पनि यो
यही हो।
हजुर।
जस्तो मुना मदन, तपाईँलाई मुना मदन
फिल्म अझ पनि हेर्छौँ।
कहिले पुरानो लाग्दैन।
हेर्नुहोस् होइन, कहिले पुरानो हुँदैन नि, त्यस्तै यो इतिहास
अहिले पनि हामी मुना मदन हेर्छौँ। जस्तो भयो यो अब झमकजीको भनौँ न, यो कहिले पनि पुरानो हुँदैन, यो हेरिरहनु मन लाग्छ, हेरिरहँ हेरिरहँ जस्तो लाग्छ।
हजुर हजुर।
जे होस् अब उहाँको मेसेज जतिजनाले हेरेको छैन उहाँलाई हेर्ने अब एउटा मौका पनि भनौँ होइन।
हजुर हजुर।
र उहाँको विषयमा हामीले खेल्नु पाउँदाखेरि हामीलाई पनि जति मुभी गरेँ मैले, धेरै मुभी गरेँ, धेरै मुभीमा गएँ, धेरै काम गरेँ, तर यसमा चाहिँ मैले एउटा एड, म एउटा कलाकार हो, मैले काम गरेको छु भन्ने एउटा गर्वसित म भन्छु के, मैले काम गरेको हो, यो म यसको कलाकार हो, रियल आमा नै हो भन्ने मलाई नै त्यो भित्रबाट छ कि त्यो सुटिङ हुँदैदेखिको, र सबै कलाकारकोमा छ यो, मेरोमा मात्रै
भन्ने चाहिँ हजुर। वेल, सो तपाईँले कुराकानी गर्दा गर्दा बिच बिचमा चाहिँ आफूलाई पनि पिन्च भइरहेको छ जुन त डायलग्सहरू भनिरहनु भएको छ र 22 गते पक्कै पनि हाम्रो अडियन्सहरू पनि रुनुहुनेछ।
छ, हुन्छ।
र जहिले पनि कमर्सियली लभ स्टोरी भन्दा पनि कहिलेकाहीँ फरक मुभी पनि हेर्नु होइन, त्यो नहेरिकन जज चाहिँ नगर्नु होइन, यो यस्तै त होला, अल्छी लाग्दो त होला, निदाइन्छ होला भनेर चाहिँ त्यो नगर्नु, पहिला हेर्नु, जे कुरा पनि आफूले गरिसकेपछि मात्र त्यसको हुन्छ नि फिडब्याक दिनु भन्न चाहन्छु। र यो मुभी चाहिँ यही चैत 22 यानि कि शुक्रबार प्रदर्शनमा आउँदैछ र स्टिल हामीसँग टाइम छ र अहिलेलाई भने पालो एक आजको हाम्रो फाइनल ब्रेकतर्फ जाने। Don't go anywhere, I'll be back for the final time. Welcome back for the final time. हेर्दै हुनुहुन्छ रमाइलो म्युजिक इभ र आज हामीसँग हुनुहुन्छ जीवन काँडा की फुलको डिरेक्टर एन्ड प्रड्युसर हामीसँग हुनुहुन्छ विनोद विष्टजी र हामीसँग हुनुहुन्छ मुना गिरीजी त हुने
हजुर।
होइन, कन्फ्युज
बेबी बेबी भन्न लाग्यो, त्यो भएर कन्फ्युजन भएन। बट यस यो चलचित्र शुक्रबार प्रदर्शनमा आउँदैछ र झमक कुमारी घिमिरेजीको अटोबायोग्राफीमा चाहिँ बनेको चलचित्र हो र हामीसँग डिरेक्टर यहीँ हुनुहुन्छ।
ओके ठिक छ,
र अब भने चाहिँ समय थोरै छ, सो फटाफट क्वेसनतिर लागौँ होइन। मैले अघि नै पनि भन्नुभयो तपाईँले धेरैले चाहिँ च्यारिटी गर भन्नुभयो, किनभने सबैको मान्यता चाहिँ के छ भने यस्तो फिल्म फेस्टिभलतिर मात्र जान्छ, च्यारिटीतिर मात्र जान्छ, अडियन्सले हेर्न आउँदैन भन्ने छ।
जान्छ जान्छ।
तपाईँको विचार के छ र जति पनि अब रिलिज मिति नजिकै छ, अब लगभग 4 दिन बाँकी छ, 3 दिन बाँकी छ भनौँ न, सो कतिको एक्साइटेड हुनुहुन्छ, नर्भस हुनुहुन्छ, कतिको विश्वास छ आफूले गरेको काममा चाहिँ अडियन्सहरू आउनुहुन्छ भन्ने चाहिँ के छ?
3 दिन बाँकी छ, 4 दिन। मलाई विश्वास छ, किनभने यो अलिक फरक खालको फिल्म छ होइन, फरक भन्दाखेरि त एकदमै फरकै हो, यो एउटा इन्सपिरेसन मुभी हो होइन।
हजुर हजुर हजुर। कमैले आर्ट गर्नुहुन्छ भनौँ न बनाउनलाई।
कमेन्टले अब बनाउनु त अर्कै कुरा भइहाल्यो, म्याकिङको कुरो होइन। अब किनभने फिल्म हामीले हमेसा फरक फिल्म पनि हेर्नुपर्छ, एउटै फिल्म प्रकारको हेर्नु हुँदैन। धेरै चिज भइसकेपछि सबै टेस्ट त गर्नु पऱ्यो नि, त्यस्तै यो खालको फिल्मलाई पनि हामीले माया गर्नुपर्छ।
हजुर।
किन मैले मात्रै बनाएन, भोलि अरूले पनि बनाउँछन्, अरूले पनि बनाउँछन्, किन हामीसित धेरै नै विषय छ नि त, के अरे यस्तो खालको फिल्म बन्ने इन्सपिरेसनवाला फिल्म कथाहरू धेरै छ, कन्टेन्ट छ, तर कसैले त्यो लभ स्टोरी पछि र कमेडी पछि त्यो पनि हेर्नुपर्छ, इन्टरटेनमेन्ट भयो।
सोसाइटीमै कन्टेन्ट छ तर स्टिल लभ स्टोरी चलिरहेछ।
तर तपाईँले इन्टरटेनमेन्ट पनि पाउनुहुन्छ, मेसेज पनि पाउनुहुन्छ। एउटा धेरै सबैभन्दा राम्रो कुरो के पाउनुहुन्छ भने एउटा के अरे हामीसित केही नभएको एकजना हातखुट्टा नचल्ने एकजनाले यत्रो के अरे काम इन्सपिरेसन बनिँदो रहेछ हाम्रो जीवनमा पनि, हाम्रो समाजमा पनि, हामीले किन नै why not we भन्ने खालको कुरो आउँछ।
हजुर।
र मैले चाहिँ एकपल्ट हेरेपछि यो चाहिँ लुक यस्तो छ नि, कतिपय अहिले फिल्महरू के छ भने बाउआमा छोराछोरी सँगै गएर हेर्दैनन्, छोराछोरी अलग्गै आमा हेर्ने हुन्छ है।
हजुर।
अब कि छोराछोरी बाउआमा सँगै बसेपछि यस्तो मुख लुकाएर हेर्ने सिन पनि आउँछ, तर यहाँ त्यो डराउनु पर्दैन, यो सबैजना सँगै बसेर हेर्दा हुन्छ होइन, राम्रो फिल्म छ।
जस्तो कमेडी मुभी हेर्न पुरै फ्यामिली जानुहुन्छ, यसमा पनि पुरै फ्यामिली।
त्यस्तै सबै फ्यामिली यसमा चाहिँ फ्यामिली साथीभाइ सबै आएर हेर्दा हुन्छ, यसमा केही त्यस्तो छैन।
हजुर
र विश्वास छ कि दर्शकहरूले साथ दिनुहुन्छ, माया गर्नुहुन्छ भनेर।
हजुर, साथ दिनुहुन्छ। सो हाम्रो उमाजीले पनि भनिहाल्नुभयो गरेको अरूभन्दा अलिकति एक्स्ट्रा छ भनेर। सो जति जति रिलिज मिति नजिकै छ, कतिको एक्साइटेड हुनुहुन्छ, नर्भस हुनुहुन्छ, एक्सपेक्टेसन कस्तो रहेको छ?
हजुर। म नर्भस भन्दा पनि एकदमै खुसी छु, म एकदमै खुसी छु।
हजुर।
मलाई पक्कै पनि थाहा छ यो मुभी राम्रो चल्छ होइन।
हजुर
जति पनि मैले अहिले दर्शकहरूबाट बाहिर फ्रेन्डहरूबाट कुरा आइरहेको छ, यो फिल्म चाहिँ यस्तो रहेछ, नचिन्नेलाई मैले बुझाइदिने हो, चिन्नेलाई वाउ भन्ने हो होइन।
हजुर। हजुर हजुर।
खुसी लागेको छ, एकदम चल्छ, चल्नु पनि पर्छ होइन। नचले फेरि अब फेरि अर्को बनाउला नि त डाइरेक्टर।
चल्यो भने अर्को मेकरले पनि आर्ट गर्नुहुन्छ नि त, यस्तो पनि चल्दो रहेछ है, बनाउनुपर्छ, किनभने कतिको मनमा त होला नि, कति आइडियाहरू होला, तर उहाँहरू ला प्रड्युसरको पैसा डुब्ने हो कि भनेर पनि त अहिले जे चलिरहेछ त्यही बनाउनुहुन्छ नि त, जे डिमान्ड छ त्यही बनाउनुहुन्छ, भएन नि त।
हो नि, चल्दछ, चलिरहेछ। सधैँ सधैँ त्यही चिज मात्रै गरेर पनि भएन नि त, सधैँ म भातै मात्रै खाएर दाल खानु त्यसमा अलिकति फरक
उहाँले पैसा भन्दाखेरि पनि कति वर्ष
सो मेकरहरूलाई मोटिभेसन पनि हुनसक्छ।
त आउँछ, हुन्छ डेफिनेटली।
उहाँले चाहिँ कस्तो भने पुरा रिड गरिरहनु भएको छ कि यो मुभीलाई 5 वर्षदेखि नै अगाडिदेखिको 3 वर्ष उहाँले होमवर्क गर्नुभयो, कसरी बनाउने के गर्ने, बिचरा उहाँले यति दुःख गर्नुभएको छ होइन। जति फिल्म बनाए नि उहाँ त काठमाडौँ र सिलगढी आउँदाखेरि बिचरा सक्यो होला होइन। उहाँले पैसा भन्दाखेरि पनि उहाँले गरेको कामलाई एउटा एप्रिसिएट गर्नुपर्छ होइन।
मनदेखि गर्नुभएको छ।
मनदेखि आएको
मनदेखि नै हामीले उहाँलाई एप्रिसिएट गर्नुपर्छ। यस्तो एउटा मुभी बनाउनु भयो, एउटा आर्टिस्टलाई एकता बनाउनु भयो, नगरेको चिज हामीले गर्नु पायो होइन। र हामीलाई भन्दाखेरि पनि धेरै त अब डाइरेक्टर प्रड्युसरलाई नै यसको जाओस् र यस्तो मुभीहरू अझै पनि विनोदजीले बनाओस् होइन।
बनाओस्। हजुर, के कति, हजुर सरी काटेँ, के कति खर्च भएको छ भन्दा पनि मैले जस्तो बनाउन चाहेको छु त्यो चाहिँ बनोस्।
दर्शकले अघि भन्नुहोस्।
बनोस्।
हजुर, अनि हजुरले एउटा क्वेसन सोध्न चाहे, अब हिरोइन त हुनुहुन्छ, एक्ट्रेस त हुनुहुन्छ, प्रड्युसर पनि बन्नुभयो, कहीँ कतैबाट छोरीलाई डेब्यू पनि गराउनु भयो, तर छोरी भन्दा पनि स्टिल हजुर चाहिँ छाइरहनु भएको छ, त्यसको रिजन चाहिँ के होला?
हजुर हजुर। अब यस्तो कि म त पहिल्यैदेखि नै चलचित्रमै जन्मेको जस्तो भएँ नि, चलचित्रको लागि नै जन्मेको भएर म काम गरेकोले गर्दाखेरि मेरो साथीभाइ सर्कलको भयो र म यसमै रमाउँछु नि त, यो काममै रमाउँछु। मलाई अरू काममा इन्ट्रेस्ट भन्दाखेरि पनि बढी मिडियामा आउनु, फिल्म खेल्नु होइन, नाच गर्नु, डान्स गर्नु, यो चिज भएर म तपाईँहरूको सामने आइरहन्छु हमेसा।
हजुर, सधैँ यसरी आइरहनुहोस् र सधैँ बेबी हुनुहोस्, त्यही भएर पनि बेबी उपनाम दिएको होला क्या, जहिले फरेभर यङ भएर।
बेबी Young.
So at the last हाम्रो फ्राइडे घामचेरी पनि आउँदैछ होइन, हामीले कम्पेरिजन गरौँ नगरौँ होइन,
हजुर।
हजुर
काहीँ कतैबाट एट the last त कम्पेरिजन हुन्छ क्या, के
हुन्छ
हजुर हजुर
चाहे त्यो अडियन्सबाट होस्, योभन्दा यो हेर्न जाऊ या योभन्दा यसले सो पायो भनेर चाहिँ त्यो न्युजमै आओस् होइन, अनलाइनमै
हुन्छ
हजुर।
आओस्, कम्पेरिजन त अफकोर्स हुन्छ। तर त्यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ हजुर चाहिँ?
हेर्नु, नेपाली फिल्म हामी सबै फिल्म नेपाली फिल्म चल्नै पर्छ। नेपाली फिल्म हामी प्रत्येकले हेर्नुपर्छ होइन।
हजुर हजुर।
हामी जति हामी नेपालीले नेपाली नमन पराएर अर्कोले मन पराउँदैन होइन। जति हामी हिन्दी फिल्म मन पराउँछौँ नि, त्योभन्दा त्यो 2 गुणा बढी चाहिँ हामी नेपाली फिल्म मन पराउनुपर्छ। नेपाली फिल्म
तर मन पराउने चाहिँ किन त, दिएको चाहिँ के छ त?
किन दिएको छैन तपाईँले? हिन्दीले चाहिँ के दिएको छ?
हजुर, एटलिस्ट गएको पैसा वेस्ट भएको जस्तो हुँदैन भन्ने धेरैको मुखबाट आउँछ कि।
नो नो नो, त्यो एउटा रङ सेन्स हो। जब पहिले मैले मेरो आफ्नो चिज, आफ्नो घर, आफ्नो ठाउँ, आफ्नो भाषा सबै जब नमन पराए अर्काको पछि भाग्नु हुँदैन।
त्यो
That's the very, यो चाहिँ मलाई अलिकति
एउटा डिरेक्टरले स्ट्याटस लेख्नु भएको थियो, डिरेक्टरको नाम चाहिँ नखुलाम होइन, भन्नुहुन्छ नेपाली मुभीलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्, हेर्नुहोस्, हेर्ने चाहिँ किन भन्ने क्वेसन जहाँसम्म लाग्छ त्यो राइट क्वेसन पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, हेर्ने यस्तो छ नि, अहिलेको डेटको मुभीहरू नि, जुनै पनि नेपाली मुभी हेर्नु सबै राम्रै मुभी हुन्छ। किन अहिलेको टेक्नोलोजीले गर्दाखेरि पनि मुभी प्रायः सबै राम्रै बनिएको हुन्छ होइन। अब त्यो पुरा टोटल्ली 2 घन्टा नराम्रै मात्रै त हुँदैन त्यहाँ कहीँ।
कतिजनाले चाहिँ ओके सपोर्ट गर्नुपर्छ नि हेर्न पनि जानुहुन्छ कि, तर डिसपोइन्टेड भएर पनि फर्केको पनि हुन्छ होइन। अब मै पनि फर्केको छु धेरैचोटि, यो चाहिँ हेरौँ न त एक्स्ट्रा रहेछ भनेर,
किनभने because of हामीमा धेरै हिन्दीको प्रभाव परेर, not the कम्पेरिजन होइन, प्रभाव डोमिनेटिङ, हिन्दीले डोमिनेटिङ गरेकोले गर्दाखेरि हामी नेपाली फिल्म नरुच्छ।
त्यो कम्पेरिजन गर्ने चाहिँ उस भएर पनि होला। त्यही त।
अब मलाई भन्नुहुन्छ नि, म एउटा के अरे पुरानो ढुङ्गा के अरे दयाहाङको फिल्म लागेको अर्को हिन्दी फिल्म पनि लागेको थियो।
हजुर हजुर
हामी 5जना फिल्म हेर्नु गएको थियौँ। तपाईँलाई जस्ट एक्जाम्पल, हाम्रो साथीहरूले भने हाम्रो हिन्दी हेरौँ हिन्दी हेरौँ भने, मैले भने हाम्रो फर्स्ट प्रायोरिटी नेपाली हुन्छ, सेकेन्डमा हिन्दी हुन्छ।
हजुर नेपाली।
हामी हिन्दी आज नेपाली हेरौँ, तिमीलाई मन पर्यो तिमी हिन्दीमा जाऊ, म नेपालीमा जान्छु भने भन्दाखेरि मेरो पछि साथी हामी आएर हामी 5जना फिल्म हेऱ्यौँ। हो त्यसरी हाम्रो प्राय हामीले हेर्दैनौँ, अनि त्यहाँबाट फेरि हामी अरूलाई हेर भन्नु त मिल्दैन नि। त्यही भएर हामीले प्रायोरिटी हाम्रो नेपाली हुनुपर्छ।
सो हाम्रो कम्पेरिजन गर्ने बानी भएर पनि होला कि, हिन्दीमा यस्तो भयो भएर पनि होला कि, बढी स्टिल पनि बलिउडले प्रभाव पारिरहेको चाहिँ त्यही भएर पनि होला क्या।
किन गर्नु हुँदैन हामीले, त्यही भएर हो त
हामी त्यसमा तुलना गर्न खोज्छौँ कि जुन कि त्यो लेभलसम्म हामी
त्यो त
पुग्दै
पुगेकै छैनौँ कि,
मिल्दैन, पुग्दैन भने कहिले पनि पुग्दैन।
पुग्दैन नि त्यो त। हामीले सोच्दै नसोचे हुन्छ त्यो त, त्यो सोच्नुको लागि 100 साल लाग्छ।
त्यही भएर पनि बिग्रेको हो भन्नुपर्छ इन्डस्ट्री, किनभने हिन्दी हेर्छौँ होइन, नेपाली किन यसले यो गर्न सकेन, किन यस्तो हुन सकेन भनेर कम्पेरिजनले पनि बिग्रिया जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त
यस्तो हो नि, हिन्दी फिल्मको त्यो आर्टिस्ट टेक्निसियन हिँड्ने फ्लाइटको फेयर हुन्छ नि, त्यतिले त 2 नेपाली फिल्म हुन्छ।
हजुर, हाम्रो दुई तिनवटा नेपाली जब कि उहाँको 200-300 करोडको व्यापार गर्छ होइन, 100-200 करोडमा फिल्म बन्छ भने हाम्रो 1 करोड कमाउँदा बम्पर भयो अरे फिल्म, सुपर भयो अरे, चल्यो अरे भन्ने हुन्छ।
त्यो किन कसरी कम्पेयर गर्ने तपाईँ? अब
सुपर भयो तर प्रोड्युसरको हातमा सुपर कहिले पुगेन, त्यो
भयो भने होइन,
त्यो वार फिल्मले एकै दिनमा 53.7 करोड कमाइदियो, 53.7
चाहिँ एउटा छ कि
हाम्रो त 50वटै फिल्ममा।
करोड।
त्यो चाहिँ खै त्यो पनि हामीले अहिलेसम्म बुझ्न सकेको छैनौँ है, फिल्ममा पैसा आउने नआउने त्यो चाहिँ अब थाहा छैन अब कसरी चाहिँ।
अनि सोच्नु न कहाँ एक दिनमा भनेपछि होइन, नेपाली फिल्म हामीले हेर्नैपर्छ। नेपाली फिल्म हामी सबैको कम्पेयर होइन, सबैले हामीले दुःखले बनाएको हुन्छ होइन। बनाउँदाखेरि नयाँ प्रड्युसर आउने हो।
तर कहिलेकाहीँ त्यो पनि हो, हेर्नुपर्छ भनेर कहिलेकाहीँ हेर्न पनि जानुहुन्छ अडियन्सहरू, तर पैसा आफूले कमाएको, मिहिनेत गरेको, बुवाआमासँग मागेको पैसा खर्च गरेर हेर्न जाँदा पनि आफूले सोचेको पुगेन भने त अफकोर्स चित्त त दुख्छ, त्यस्तो डिससेटिस्फ्याक्सन त हुन्छ नि।
हजुर अन्त भन्ने हुन्छ, दुख्छ दुख्छ।
त्यसो त तपाईँ हिन्दी फिल्म पनि त रिलिजै नभएका हजारौँ फिल्म छन् नि त, हजारौँ फिल्म छन् जो फिल्मले रिलिजै हुन नसकेका। सलमान खान जस्तो मान्छेले बनाएको फिल्म फ्लप भएर प्रड्युसरलाई सहयोग गरेको पनि फिल्म छन्।
फ्लप छ, किनभने बलिउडमा त अब भनिहाल्यो नि जस्तो कन्टेन्टको पनि राम्रो छ भने अडियन्सले रुचाइदिनुहुन्छ, तर यहाँ चाहिँ हाम्रो कन्टेन्ट भन्दा पनि बढी हिरो हिरोइन को छ, स्टार लुक्स चाहिँ हेर्नुहुन्छ है।
बुझाइदिइहाल्छ। लुक्सले हेरेर।
वेल, सो हामी कुराकानी गर्दा गर्दा यस्तो कुराकानी गर्न थाल्यो भने भोलि बिहानै हुन्छ होइन, किनभने हाम्रो अघि नैदेखि कुरा चलिरहेको छ, चाहे त्यो ब्रेकमा होस् होइन।
होइन हजुर
सो शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। अब हामीले झमकजीको बारेमा पनि थाहा पाइहाल्यो, यो फिल्मको बारेमा पनि थाहा पाइहाल्यौँ, हजुरको दुःख सुखको बारेमा पनि थाहा पाइहाल्यौँ।
हजुर।
सो लास्टमा चाहिँ आफ्नो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
म अडियन्सलाई यो भन्न चाहन्छु कि झमकजीले उहाँले सङ्घर्ष गरेर उहाँको सङ्घर्ष आफ्नो किताबमा उतार्नुभयो होइन। मैले त्यो किताबदेखि मैले के अरे फिल्ममा उतारेको छु। यो एउटा धेरै नै हामीले के इन्सपिरेसन फिल्म छ। यो नेपालीलाई मात्रै नभएर विश्वभरिको ह्युमन बिङले पाउने इन्सपिरेसन हो। यो not only Nepali होइन, हामी नेपालीले मात्रै इन्सपिरेसन पाउने भन्ने कुरो होइन, यो ह्युमन बिङले पाउने इन्सपिरेसन हो। र यो प्रत्येक हाम्रो बच्चाहरूलाई सबैलाई हेरौँ, म त नन नेपालीहरूलाई पनि हामी विदेशमा गएर युरोपतिर पनि हामी देखाउँदाखेरि उहाँहरू एक्साइटेड भएर धेरै ठाउँमा मलाई इन्भाइट पनि गरिराख्नु भएको छ अहिले पनि होइन। र यो हामीले माया गरौँ, हाम्रो चिज हो। र आज फिल्म चल्नुको मतलब चल्नुको अर्थ के हो भने झमकजीलाई हामी सबैले माया गर्छौँ भन्ने एउटा दर्शाइन्छ। चलेन भने त्यो हामीले झमकजीलाई माया गरिँदैन भन्ने कुरा त होइन, तर पनि एउटा त्यो प्रश्न चिन्ह लाग्छ। र यो the film चाहिँ शुक्रबार आउँदैछ, कसैले नबिर्सिने, सबैले यो दिन चाहिँ हेरिदिने।
हजुर, सो हजुर के भन्न चाहनुहुन्छ?
म त बिचरा झम्म दिदीको माया लागिरहेको छ अझै पनि। यस्तो अब कसैले पनि गाली चाहिँ नगर्नु यो फिल्मलाई, किनभने उहाँको मनलाई दुख्छ, चोट नपराइदिनुहोस् भन्छु म।
हजुर,
यो चलचित्र हेरे पनि नहेरे पनि तर हेर्नु तपाईँले अवश्य पर्छ नै होइन, किनभने झमकको भन्ने कुरा चिनिन्छ तपाईँहरूले। र एउटा कुरा के भने झमकको आमाले कति दुःख गरेको थिइन् होइन, त्यो बच्चालाई हुर्काउनुको लागि के के कष्ट पायो भन्ने कुराहरू पनि देख्नुहुन्छ। उहाँको फ्यामिली ड्रामाहरू छ र दर्शकहरू चाहिँ एकचोटि आएर हलसम्म आएर चाहिँ झमकजीलाई अझै खुसी पारिदिनुहोस् र त्यो नै उहाँको लागि खुसी हुन्छ, म यही भन्न चाहन्छु।
हस् त, thank you so much आफ्नो Time निकालेर आइदिनु भयो।
Thank you.
र जहाँसम्म लाग्छ तपाईँको कुरा सुन्दा चाहिँ यो मुभी निकै राम्रो बनेको जस्तो लाग्यो र आशा गर्छु सम्पूर्ण अडियन्सहरूले साथ पनि दिनुहुन्छ होला।
ल हजुर,
Thank you so much time दिनुभयो अनि all the best.
thank you, thank you.
तपाईँलाई पनि एकदम thank you, एकदमै राम्रो क्वेसन सोधिदिनु भएको छ र तपाईँलाई पनि एकदम invite छ है।
Thank you so much, thank you so much र All the best.
Okay.
ल thank you.
Alright, हामीसँग हुनुहुन्थ्यो चलचित्र जीवन काँडाकी फुलबाट डिरेक्टर प्लस प्रड्युसर विनोद विष्टजी र हामीसँग हुनुहुन्थ्यो एक्ट्रेस, म खालि बेबी भन्ने क्रममा झुक्या झुक्या भएर हामीसँग हुनुहुन्छ उमा गिरीजी। र निकै रमाइलो भयो, तपाईँले पनि इन्जोय गर्नुभयो होला। इफ छुटाउनु भएको छ भने चाहिँ पछि तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। र यो चलचित्र चाहिँ यही शुक्रबार 22 गतेबाट आउँदैछ। हाम्रो झमकजीको जीवनीमा बनेको उहाँको दुःख सुख, उहाँले मदन पुरस्कार पनि पाइसक्नु भएको छ। 2010मा उहाँले चाहिँ पब्लिस गर्नुभएको थियो आफ्नो बायोग्राफी र किताब पढिसक्नु भएको छ अनि फिल्म कस्तो बनेको छ भने पनि हेर्न जान सक्नुहुन्छ। र किताब पढ्न भ्याउनु भएको छैन, एकदम सर्टकटमा हेर्नु छ भने फिल्म पनि हेर्न जान सक्नुहुन्छ, तपाईँले फिल गर्न सक्नुहुन्छ। र यस्तै भन्न चाहन्छु, नेपाली फिल्मलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्। र यो भन्दै आजलाई भने म बिदा लिन चाहन्छु। बट जानुभन्दा अगाडि मलाई क्यामेरामा साथ दिनुहुने अभिषेक र भित्राम सियाबाट टेक्निकल साथ दिनुहुने भवन, साथै मलाई हेरेर साथ दिनुहुने मेरो सम्पूर्ण लभली अडियन्स एन्ड भ्युवर्सलाई thank you भन्दै म भने बिदा लिन चाहन्छु। You guys don't go anywhere, keep watching Ramailo Television. I'll see you soon. Till then, take care, have a great time, good evening, bye.